हामीले भर्खरै नमस्कार, भर्खरै हामीले नेपाली जनताले सरकारको निषेधाज्ञालाई तोडेर एयरपोर्ट गेट, गोल्डन गेट अगाडि आएको छौँ। यो गेट तोड्दै गर्दाखेरि दुर्गा प्रसाईजीको पनि यहाँ आगमन भएको छ। यहाँ दुर्गा प्रसाईजी हेर्न सक्नुहुन्छ, दुर्गा प्रसाईजीको पनि आगमन भएको छ र भिड लाखौँ सङ्ख्यामा छ। नेपाली राजाको तागतलाई गणतन्त्रले रोक्न छेक्न सकेन दर्शकवृन्द। यो जनताको तागत हो। जनताले राजा ल्याउने भनेपछि गणतान्त्रिक सरकार पछाडि हटेको छ। त्यसकारणले दुर्गा प्रसाईजीको पनि भर्खरै आगमन भएको छ। के छ हालखबर, ठिक छ होइन? खुसी हुनुहुन्छ?
एकदमै।
तपाईँहरू सबै खुसी हो?
खुसी हो।
हेर्न सक्नुहुन्छ, हामीले हिजोदेखि भनेको थियौँ नेपाल सरकारलाई, तपाईँहरू पछि हट्नुहोस्, तपाईँहरूले जनतालाई रोक्न सक्नुहुन्न। तर जनतालाई रोक्न खोजेपछि सुशीला कार्कीले पनि यो बुझिनु होला, नेपाली जनता र नेपालले राजा बिना केही गर्न सक्दैन। अब राजाको लागि नेपाली जनता जुर्कै उठिसकेका छन्। तपाईँ एनजिओ आइएनजिओबाट फन्डेड सरकार र केही सिडिओहरूले, सामान्य एउटा कर्मचारीले निषेधाज्ञा जारी गर्दैमा जनताले त्यसलाई मान्नेवाला छैनन् भनेर मान्ने भएन। यी हेर्नुहोस् यहाँ गोल्डन गेट, यहाँ यो गोल्डन गेट हो, यो गोल्डन गेट हो। यो निषेधाज्ञा नेपाली जनताले तोडेका छन्। यो जनताको जित हो, यो राजाको जित हो। अब राजालाई राजगद्दीमा राख्ने हो। आजै राजालाई तपाईँको हामी बिन्ती पत्र चढाउँछौँ र महाराज हजुरले जनताको नासो जनतालाई सुम्पिने जुन भन्नुभएको थियो, अब जनताले तपाईँको नासो तपाईँलाई सुम्पिन लागेको छ महाराज भनेर हामी बिन्ती चढाउँछौँ। जय राजतन्त्र, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, श्रीपाद ज्ञानेन्द्र जिन्दाबाद, श्रीपाद ज्ञानेन्द्र जिन्दाबाद, देशद्रोही नेता मुर्दाबाद, देशद्रोही नेता मुर्दाबाद।
अहिलेको जुन देशको परिस्थिति छ, यो परिस्थितिमा यो देशलाई निकास दिन सक्ने भनेको केवल राज संस्था मात्रै हो। कुनै पनि राजनैतिक दलले देशलाई निकास दिन सक्दैनन्। यदि राजनैतिक दलहरूले अन्यत्र साम्राज्यवादी देशहरूसँग राजनैतिक दलहरूको जुन एउटा सम्बन्ध छ, त्यो सम्बन्धले गर्दाखेरि उनीहरूले कहिले पनि हाम्रो देशमा विकास गर्न सक्दैनन्। राजा मात्र एक हुनुहुन्छ जसले देशमा विकास गर्न सक्नुहुन्छ।
जाडो हुन्छ भनेर बाक्लो लुगा लगाएको।
देशले चुनाव चाहेको छैन।
चुनाव चाहेको होइन। यहाँका भ्रष्टाचारी चोरहरू यो घाइतेहरू सबैको सपोर्ट पाऊँ, सबै राम्रो होस् भनेर हामी अगाडि बढायो नि त। तपाईँ चुनाव चाहिएको छैन, किन चाहियो त?
देशले चुनाव चाहेको छैन, किन चाहिएन चुनाव भन्नु?
किन चाहियो यार?
अनि रवि बालेनहरू किन गयो त चुनावमा?
चाहिएन चाहिँ किन भन्नु?
यस्तो के तपाईँले केही पाउनलाई केही हुनु त पऱ्यो नि त, त्यो पब्लिसिटी हुनलाई पनि देखाउनु पऱ्यो नि त। हो, बालेनको क्रेज म्याक्सिमम् छ, रविको राम्रो छ, तर यी व्यक्ति नराम्रो भन्दिनँ, भोलिको दिनका भिजन भएका व्यक्ति हुन्, ठिक छ। तर कसैले पुच्छर उचाले भर्दैमा कसैले पानी त मिल्दैन।
अनि चुनाव नभए देशलाई निकास चाहिँ कसरी दिन्छन् त?
राजा भनेको राजै हो, बाउको गार्जेन हो। राजा आएपछि प्रत्यक्ष निर्वाचन गरौँ न हामी यार, तब ओके छौँ त, होइन र? सबैलाई सबै डाउट छ, होइन भने देश त देश तीन टुक्रामा गइसक्यो, यो कुरा तपाईँहरूलाई पनि थाहा होला नि त। प्लेन आएर बसेको छ, थाहा छ हजुरहरूलाई, के आएर बस्यो?
सरकारविहीन भएको अवस्थामा राजा किन आएनन् त पहिला?
यो कुरा तपाईँले सही प्रश्न उठाउनुभयो। राजा किन आएन म भन्दिन्छु, डेफिनेटली भनिदिन्छु। सुन्नुहोस्, थियो यदि ठिक छ
सरकारविहीन थियो नि जेनजी आन्दोलनको भोलिपल्ट राजा मेरो देश हो भनेर माया गरेर आएको भए त्यो जेनजी आन्दोलनको भोलिपल्ट आउन सक्दैनन् राजा।
सकिन्थ्यो, हामी लिन पनि गएको, यो कुरा तपाईँलाई थाहा होला, विगत थाहा होला। राजा लिने शीतल निवास हामी पुग्यो, तर बिचमा जुन प्लानिङ भयो नि, यो कुरा तपाईँलाई थाहा छ या थाहा छैन त्यो त भगवान्को थाहा छ। तर यो जुन प्लानिङ भएको हो नि, जस्तो तपाईँले लट्ठी पनि नबाच्छ सर्प पनि नमरोस् भनेर एउटा कहानी गर्न आउनुभयो, अनि मेरो राम्रो कुरो त मैले ब्याट बल त हान्छु नि त, होइन र? अनि त्यही भएर हामीले चुनाव चाहेको होइन, 82को 84 चुनाव 22मा ल्याउन गएको पनि होइन। तर एउटा के भन्छु भने 2022 सालदेखिको संविधान लागू गरौँ, पहिलाको संविधान खारेज गरिदिउँ हो।
तर यदि चुनाव भयो भने भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
चुनावै हुँदैन, चुनावै हुँदैन।
चुनाव हुनै दिनुहुन्न?
कसलाई चाहिएको छ चुनाव? कसैलाई चाहिएको छ यहाँ? कसैलाई छ? कसैलाई सोध्नुहोस्।
अनि तपाईँहरूले भनेर हुन्छ देश त चुनावमा गइसक्यो त, तपाईँहरूले रोक्नुहुन्छ चुनाव भन्ने भन्नु नि त।
ए ब्रदर, देश त चुनाव डेफिनेटली रोक्छौँ हामी।
ल कसरी रोक्नुहुन्छ?
हेर्नुहोस्, जसरी भादो 23 24 गते आन्दोलन भएको थियो, गरेको थियौँ नि, ओके, हामीलाई एकै घन्टा काफी हो सर, यो सरकार ढाल्न फेरि एकै घन्टा काफी हो, लिएर दिन्छु तपाईँलाई म।
अब त 20 दिन मात्रै बाँकी छ, 21 19 दिन बाँकी छ। अब त
फेरि ढिला आउँछ, कडा आउँछ, याद राख्नुहोस्।
ढाल्नुहुन्छ सरकार? अब
पक्कै दाज हल्छ, राजा आइछोड्छ, यो ग्यारेन्टी छ। अब गयो, कोही छ अब? तपाईँ हजुर, तपाईँलाई भन्छु सुन्नुहोस्, म एउटा कुरो भन्छु है दाइ, एउटा कुरा के भन्छु भने देश किन आज यस्तो तछाड मछाड चुस लुस यता तान्ने चुस्ने भइरहेछ भने म एउटा कुरो भन्छु हजुरहरूलाई। जस्तो राजा हुँदाखेरि जस्तो हाम्रो देश भनेको के अरे स्वर्ग, के भन्छ, एउटा स्वर्गको एउटा टुक्रा मानौँ है, त्यसमा हजुर ए तपाईँको खास यस्तो क्या, हामीले चुनाव चाहेको होइन। चुनाव भने सरकारले आफै उहाँले भने जस्तो बालेन रवि यिनीहरू त अधिकांश यही व्यक्तिले सोद्धा हुन्छ, उहाँ नि 14-50 जिल्लाको व्यक्ति यही होलान्। चुनाव कसैलाई चाहिएको छ त सोधौँ, एउटा कुरा हो। म एउटा कुरा भन्छु, मेरो घरमा मेरो बाउको जुत्ता बाहिर छ भने त्यो गरेर मेरो बाउ चाहिँ बाहिर छ बाहिर छ भन्छु, किन? त्यो डर हो। यहाँ भएको त्यही होइन त, भएको सिंह रातदरबार खाली गरिदियो, मुकुट लगेर बेचिदियो, भएको सुनचाँदी बेचिदियो, अनि राजा राख्न मान्छ त्यसले? चुनावमा जबरजस्ती गराउँछ, गोली हान्न सक्छ नि त, त्यो किन गर्नु पर्यो? सर्लक्क राजा राखिदिउँ, ठिक छ, राष्ट्रपति कहाँ राजा राखिदिउँ, बाँकी कुरो सबै सेटिङ गरेर चुनाव गरौँ नि त, हामी ओके छौँ यार, यही कुरा हो क्या, कोही कुरै होइन। अनि एकै चुनाव गरौँ, राजा राख्नु सक्यो त, कसलाई केही चाहिएको छ? छैन नि त। अब अर्को कुरो तपाईँहरूलाई भन्छु म दुईवटा गोली खाएको मान्छे, सुन है, म दुईवटा गोली खाएको मान्छे, ठिक छ। हिजो है एकचोटि सुन्नुहोस्, देशले सुशीला आमासँग भेट्दा कुरा के हो, जति पनि जेनजी घाइतेहरूलाई बेल्चाना विदेश पठाउने रे, मैले बोल्छु त्यहाँ, त्यसपछि मैले भनेको ठिक छ आमा, तपाईँले मलाई दिएको 35,000 सरकारबाट खाएको जम्मा मैले 35,000 हो, तपाईँको छोरा नातिलाई गोली हान्छ एक एक लाख रुपियाँ दिन्छु, तपाईँ रेडी हुँदा आमाले झुकाएको अनुहार त्यही हो क्या, उसको नि त छोरा नातिलाई बेल्चा हान्नु। अब तपाईँ भन्नु यहाँ गोली हान्नु बेल्चा हान्न सक्छ? फ्री भिसा फ्री टिकट, आहा कस्तो रमाइलो छ है देशमा त, खेलाइदियो पुतली खेला जस्तो गऱ्यो, अब फाल्दै सक्यो, ठिक हो नि त। अब यो आमालाई हामीले बाउले बिगारे, आमाले सपार्छिन् भनेर दिएको, तर लास्ट आमा पनि चौतिनामा परेछिन्, गुरुङ जेठो छोरो, त्यो गुरुङ भोटे आमाको जेठो छोरो रे, हामी कसको छोरो हौ? कसको छोरो क्या हामी खाते पाते हो? ए भाइ तँ यहाँ आइज न, तिमीलाई डाके हो मैले, म डाके कुद आइज। जेनजी असली जेनजी कहाँ छ तपाईँलाई थाहा छ? सोध्छु म, तपाईँलाई थाहा छ कहाँ छ ल भन्नुहोस्।
सबै राष्ट्रपति नै गइसक्यो त अनि त।
हावा कुरो नगर्नु, कसरी राजसभा गयो?
अनि सुजन गुरुङ नेतृत्व गरे भने त।
त्यो अलग पार्टी, त्यो घुसी व्यक्ति तपाईँ जानुहोस् अहिले बानेश्वर त्यो होम पूजा लगाइरहेछ नि, असली जेनजी त्यो हो क्या। म पनि आज 200 दिनलाई माइती गरेर म यहाँ आएको।
अनि मान्छेले त यहाँ सामाजिक सञ्जालमा जेनजीको आन्दोलन चाहिँ राजसभाले हाइज्याक गर्यो भनेर भन्छ त।
त्यो राजसभाले गर्यो, कसले गर्यो हामीलाई थाहा छैन, सुजन झोलेले गर्यो वास्तवमा, रियल चाहिँ त्यो हो भाइ, कुरा यति हो है। ठिक छ, ओके गाइज, हामी लडौँ, मरेर मारेर हामी रेडी छौँ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
राजा ल्याऊ, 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 हिन्दू राज कायम गर, कायम गर, कायम गर, कायम गर, हिन्दू राज
देश बचाऊ, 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 देश बचाऊ। कायम गर, कायम गर, कायम गर, कायम गर, कायम गर,
कतिको उत्साह हुनुहुन्छ राजा ज्ञानेन्द्र आएर?
कायम गर।
धर्मनिष्पक्ष।
हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।
कतिको उत्साह हुनुहुन्छ राजा ज्ञानेन्द्र आउँदै?
म रौतहट गौरबाट।
कतिको खुसी हुनुहुन्छ तपाईँ राजा ज्ञानेन्द्र आउँदै?
धेरै खुसी छौँ हामी।
केही भन्न चाहनुहुन्छ?
हामीहरूको देश चलाउनको लागि हामीहरूलाई राजा चाहियो। राजा ल्याऊ, देश बचाऊ।
ऊ पनि
राजा
राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ।
ल पत्रकार सरहरूलाई नमस्कार नमस्कार। खै ल एउटा इन्टरभ्यू ल्याउन हामी खै बहिनी अलि डर हान्नु पऱ्यो। गाह्रो हो। चाखपात भइसक्यो है। राजाबाजीहरू धेरै आउने क्रम जारी छ। सम्पूर्ण राजावादी साथीहरूलाई के हामीले चाहिँ यही फागुन 1 गते हामीले सबैलाई चुलो निम्तो निमन्त्रणा गरेका थियौँ। चुलो निम्तो निमन्त्रणामा चाहिँ हजारौँ सङ्ख्याका नागरिकहरू आउँदै जारी छ र हामी पनि आइसकेका छौँ। अहिले हामी त्रिभुवन विमानस्थलको अगाडि गोल्डन गेट अगाडि छौँ र
निषेधित क्षेत्र हो नि, एक महिना
हजुर निषेधित क्षेत्र हिजो मात्रै हाम्रो मात्रै राजा जो चाहिँ राजाले आर्जेको मुलुक हो, पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, राजाले आर्जेको मुलुकमा चाहिँ राजालाई चाहिँ स्वागत गर्न नपाउने, निषेधित क्षेत्र घोषणा गर्ने, निषेधित क्षेत्र यिनीहरूलाई घोषणा गर्नु पर्थ्यो कि जुन चाहिँ अहिले चाहिँ 78 जना बच्चा बच्चीलाई मार्ने र 17,000 नागरिकलाई मार्ने र अझै चाहिँ स्वास्थ्य शिक्षा रोजगार सञ्चार विद्युत खानेपानीमा व्यापारीकरण गर्ने, नागरिकलाई निःशुल्क नदिने, सङ्घीयता ल्याउने र धर्मनिरपेक्षता ल्याउने भ्रष्टाचारी तस्कर प्रधानमन्त्री र मन्त्रीका पार्टीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने, अझ गाउँ गाउँमा चाहिँ गएर लखेड्न पर्ने। जनताहरूले अब पुराना दलहरू गाउँमा आयो भने लखेड्नुहोस् लखेड्नुहोस्, तिनीहरूलाई भाटे कारवाही गर्नुहोस्, घोप्टो पारेर चाकमा लाज हान्नुहोस्। त्यस्ता ती भ्रष्ट तस्कर चाहिँ पार्टीका नेताहरू गाउँमा आउँछ भने 2-4 पटक 5-6 चोटिसम्म जिताइसक्दा पनि केही पनि नदिने, नागरिकलाई चाहिँ 6-7 चोटि चाहिँ प्रधानमन्त्री हुँदा पनि केही पनि नदिने। हाम्रो चाहिँ एउटा पृथ्वीनारायण शाहको सन्तानलाई, हाम्रो वीर सपुतलाई चाहिँ आज चाहिँ हामीले स्वागत गर्नुपर्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न पाउनुपर्छ भन्दा चाहिँ हामीलाई चाहिँ कर्फ्यू आदेश जारी गर्ने, निषेधित क्षेत्र घोषणा गर्ने यो भ्रष्ट तस्करलाई भन्न चाहन्छौँ। अहिलेको अन्तरिम सरकार पनि भ्रष्ट तस्कर हो, बारबारा फाउन्डेसनबाट सञ्चालित सरकार हो। यो सरकारले पनि चाहिँ अहिले यो विदेशीको इसारामा चाहिँ करोडौँ खरबौँ पैसा विदेशबाट ल्याएर चुनाव गराउँदैछ। यो चुनाव चाहिँ हाम्रो नागरिकको उद्देश्यको लागि होइन, यो चुनाव चाहिँ नागरिकको चाहिँ समृद्धिको लागि, नागरिकको सुख शान्ति गाँसबास कपासको लागि होइन। यो चुनाव चाहिँ धर्म संस्कृति मास्ने, देश बेच्ने चुनाव हो। हामी चुनाव बहिष्कार गर्न चाहन्छौँ र हाम्रो सरकारलाई आज सबैले यो निषेधित क्षेत्र तोडेर भित्र गएर हामीले सरकारलाई सम्मान गरेर हामी चाहिँ दरबारसम्म चाहिँ हामीले स्वागत गर्नेछौँ र सम्मानका साथ दिनेछौँ। हामी डराउनेवाला छैनौँ। आज हामी धेरैजना शहीद हुन तयार छौँ, हामी छातीमा गोली खान तयार छौँ। हाम्रो राजालाई हामी छोड्ने छैनौँ र भ्रष्टाचारी गणतन्त्रवादी अहिलेको अन्तरिम सरकारलाई भन्न चाहन्छौँ, तपाईँले नागरिकको चाहिँ अवस्था र व्यवस्था परिवर्तन गरिदिएको भए अहिले नागरिकहरू यसरी सडकमा आउने थिएनन्। अहिले नागरिकहरूका सडकमा उठेका मुद्दाहरू, तपाईँका नागरिकका चाहिँ सडकमा भएका चाहिँ मुद्दाहरू, बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्सका मुद्दाहरू छन्, तपाईँको चाहिँ निजामती कर्मचारीहरूको मुद्दा छन्, सरकारी कर्मचारीहरूका मुद्दा छन्, विभिन्न किसानहरूको मुद्दा छन्। यी मुद्दाहरू यथाशीघ्र चाहिँ वार्ताको माध्यमबाट समाधान गरिनुपर्दछ र आजको राजाको सम्मान कार्यक्रम र स्वागत कार्यक्रममा प्रहरी साथीहरूले कोही कसैले पनि दमन नगर्नुहोला र हामी पनि शान्तिपूर्वक यहाँ चाहिँ राजालाई सम्मान गर्न आएका हौँ। कुनै बन्द हडताल गर्न, धरना गर्न, नारा जुलुस लगाउन आएका होइनौँ। हामी चाहिँ एकदम चाहिँ स्वावलम्बन भएर, अनुशासित भएर हामी यहाँ एयरपोर्टमा बस्नेछौँ र प्रहरी साथीहरूले, प्रहरी प्रशासनले पनि हाम्रो अभियन्ता, हाम्रा राष्ट्रवादी नागरिकहरूप्रति कुनै पनि नराम्रो दृष्टिकोण नहेरोस् र हामीले चुनौती दिन चाहन्छौँ। सम्पूर्ण राष्ट्रवादी आउने क्रम जारी छ। यी भ्रष्ट तस्करहरूलाई अब फेरि
तपाईँको चाहिँ भाद्र 23 र 24 गतेको जस्तो आन्दोलनको आँधीबेरी सिर्जना गर्न नपरोस्। हामीलाई नजिस्क्याउनुहोस्। हामी नागरिक हो, सडकमा हामीले चाहिँ नागरिकको अधिकारको मुद्दाहरू उठाउन पाउनु पर्दछ। संविधानमा लागू भएका कुराहरू, संविधानले दिएका कुराहरू हुन्। अहिले सरकारले आजको चाहिँ मुलुकमा सरकारले नै आउन नपाउने भनेर चाहिँ सरकारले यो भ्रष्टाचारी अहिलेको सरकारले चाहिँ तानाशाही हिसाबले चाहिँ जुन हिजो मात्रै कर्फ्यू आदेश जारी गरेको छ, हिजो मात्रै निषेधित क्षेत्र लागू गरेको छ, हामी यसलाई मान्ने हुनेवाला छैन। हामी कर्फ्यूलाई मान्दैनौँ। हामी चाहिँ आज हाम्रो कार्यक्रम चाहिँ भव्य र सभ्य गर्छौँ, शान्तिपूर्वक गर्छौँ र सबैजना साथ दिनुहोला, कोही पनि यताउता नभाग्नुहोला।
हस् हस्, धन्यवाद।
हामी एकदम धैर्य गरेर बस्न अनुरोध गर्दछौँ। नमस्कार।
ल, यहाँको शुभ नाम?
मेरो नाम शम्भु प्रसाद निरौला, म चन्द्रगिरी वडा नम्बर 8बाट हो।
र आज यहाँनिर भेला हुनुभएको छ, के को लागि होला?
हजुर, राजाको स्वागतार्थ।
राजाको स्वागत हुने भन्नुहुन्छ तपाईँहरूले, यिनीहरूले चुनाव बिथोल्छन् भनेर भन्दैछन् नि त।
हजुर, हामीले चुनाव बिथोल्न लागेको भने यो वास्तवमा शक्ति केन्द्रलाई नै रियलाइज भइसकेको कुरा हो। यो चुनाव औचित्य छ। यो के भने हाम्रो देश भनेको अमेरिका र इन्डियाको सम्पर्क कार्यालय होइन नि, यो देश हो। यो हामीले उनीहरूको हस्तक्षेप बार बार खेप्नुपर्ने को हो तिनीहरू? तिनीहरूको के हक लाग्छ हाम्रो देशमा? हामीले हाम्रो भूमि पनि भन्न नपाउने, हामीले चुनाव त स्वतःस्फूर्त रूपमा चाहेको अवस्था हुनु पऱ्यो नि त। जबरजस्ती लाद्ने होइन नि, खाए खा नखाए घिच भन्ने त पाराले त गर्नु भएन नि। यो चुनावले कुनै निकासै दिँदैन, सङ्कटबाट पार लाग्दैन भने यो चुनाव गर्नुको कुनै औचित्य छैन। टाइम वेस्ट हुन्छ, एफोर्ट वेस्ट हुन्छ, मनी वेस्ट हुन्छ, हेर्नुहोस् होइन। अब के छ भने हामी यति भन्न चाहन्छौँ, यदि विदेशी शक्ति केन्द्रले उनीहरूको मुलुकको खिलाफ हस्तक्षेप सहन सक्दैन भने उनीहरूले पनि के अधिकारले हाम्रो देशमाथि हस्तक्षेप गरिरहेछन्? हाम्रो देश हाम्रो जनता भनेर हामी नेतृत्व गर्ने नेतृत्वलाई किन बाधा पुर्याइरहेछ होइन? तिनीहरू त्यो चाहिँ ब्याक होस्, आफ्नो थान्कोमा बसोस्। Mind your business, it is none of your business, backup, आफ्नो ठाउँमा थान्कोमा बस।
Go back India, go back India भन्न चाहनुहुन्छ,
हजुर, go back India, go back America है, गो ब्याक चाइनालाई त म के, चाइना तटस्थ छ, न्युट्रलमा छ।
गो ब्याक चाइना।
चाइनाले अहिले के भने बोर्डर पनि सिल गरिदिइसकेको छ होइन। चाइना न्युट्रल छ, एकपल्ट वार्निङ दिनु त्यो दियो, किनभने अमेरिका र इन्डियाको चलखेल भएपछि चाइना त अब सत्तामा आउनु त के अरे सचेत हुनु त स्वाभाविकै हो। त्यसले थ्रेट दिएको छ, त्यति हो होइन। चाइनाले त्यति बाधा गरेको छैन जतिको इन्डिया र अमेरिका हामीलाई टाउको दुखाइ बनाएको छ।
ल हस् हस्, धन्यवाद।
हजुर, यो म।
अब सुन्नमा आएको छ राजाको स्वागतको लागि के अरू के के को लागि,
होइन, हामी राजालाई स्वागतको लागि चाहिँ उपस्थित भएका हौँ। अनि अब यो देशको गम्भीर परिस्थिति अहिले देशमा सिर्जना भएको छ र नौटङ्की र नाटकीय ढङ्गले यो देशलाई ज्यानजीको मागलाई सम्बोधन नगरिकन अनि निर्वाचनमा लगिएको छ। यसको विरोध स्वरूप पनि यो हो, सङ्केत स्वरूप यो अब देश बचाउनको लागि राजा चाहिन्छ भन्ने हामीहरू सबैको माग हो यो।
अरू के भन्न चाहनुहुन्छ? यो अब आजको समर्थन राजा आइसकेपछि के हुन्छ, अबको माहौल, अबको दृश्य के देखिन्छ?
होइन, राजालाई स्वागत गर्न उपस्थित भएका हौँ र माहौल ठुलो भएर यो राजालाई चाहिने नै अब अलिक ठुलो शक्ति भयो भने आज हामीले राजालाई नै चाहिने राजगद्दीमा राख्ने भन्ने यो चाहिने चाहना हो। त्यसै कारणले गर्दाखेरि राजा चाहिने लाई राजगद्दीमा राखेर यो देश, यो राष्ट्र बचाउनु पर्छ भन्ने नेपाली जनताको माग रहेको छ।
हस्, धन्यवाद।
ल।
के हो खासमा?
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
विदेशी दलाल होसियार।
बचाउन चाहियो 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 राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। नेपाली जनता के भन्छ?
देख्न सक्नुहुन्छ, निषेधित घेरा तोडेर राजाको स्वागतको लागि अगाडि बढिसकेको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। गोल्डन गेटसम्म निषेधित क्षेत्र पनि स्वागतको लागि आएको यो भिडले यतिखेर दर्शकहरू हेर्न सक्नुहुन्छ, अगाडिको घेरा तोडेर उहाँहरू गोल्डन गेटको अगाडि आइसक्नु भएको छ भने यहाँ निकै नै धेरै ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेको देख्न सकिन्छ। यहाँनिर बाटो ब्लक गरेर बसिराखेको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नारा लगाइरहेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर बाक्लो रूपमा प्रहरी परिचालन गरेर राखेको दृश्य हामीले देखेका छौँ। हेर्न सक्नुहुन्छ, केही यो यताबाट पनि निकै बाक्लो रूपमा र्याली अगाडि बढिरहेको छ।
यो जमातहरू त अटोमेटिक आएको हो नि त, मासुहरूले आएको जमात, जमातले आएको राजा हुन्छ। त्यस कारणले यो रोकेर काम छैन। यो सर्व र प्रहरीले यसरी
कुरा गर,
तपाईँहरूले पनि जागृत गर्नु। अब राजा चाहियो हामीलाई देशमा। तपाईँहरूको नि सोचका लागि, तपाईँहरू पनि नेपालीका छोरा हो। हामीहरूको तलब खाएर राजा ल्याउने काम तपाईँहरूले गर्नुपर्छ।
पास दिने पनि त उहाँहरूले हो त, हामीले गर्ने होइन।
हेर्नुहोस्, तपाईँहरूका छोराछोरी श्रीमतीको जोगाडका लागि पनि गर्नुहोस्।
उहाँले त
बेला आयो अब 304 वर्ष अघिको व्यवस्था यो देशमा टिक्दैन।
टिक्दै टिक्दैन, जानै पर्छ।
यो व्यवस्था हामीले बुझिसक्यौँ। अब चिन्यौँ हामीले, हामी लाग्यौँ। म नेपाली काङ्ग्रेसको मान्छे हुँ। नेपाली काङ्ग्रेस जतिखेर हामी भूमिका थियौँ, खेल खेल्थ्यौँ, त्यो काङ्ग्रेस ठिक थियो। आजको काङ्ग्रेस कामको छैन।
राजा
त्यसो हुनाले हेर्नुहोस् दाजुभाइ, तपाईँहरूको घर व्यवहार जोगाउनलाई राजा चाहियो हामीलाई।
भयो भने यो म ठोकेरै भनिदिन्छु, हिजो दुर्गा प्रसादले देखाएका प्रमाणहरू सत्य नै हुन्।
तपाईँहरूको पैसाको सुरक्षित छैन, ज्यानको सुरक्षित छैन। राजतन्त्र बेगर यहाँ केही पनि हुनेवाला छैन। यो चुनावले नरसंहार हुने चुनाव हो। यो देशमा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहले सरकार आएर उहाँको अगुवाईमा भएको चुनावले मात्रै देशको संरक्षण हुन्छ। हामीले त्यो मात्रै बुझिसकेका छौँ। श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहले सरकार राजदरबारमा नेपालीहरूको भाग्य भए तुरुन्त राख्न सबैले कोसिस गर्नुपर्छ। यो हाम्रो एउटाको माग होइन, सम्पूर्ण 3 करोड नेपालीको माग हो यो। ती नेताहरू पनि यो भित्र पर्दछन्। नेपाली नेताहरू पनि नेपालका नागरिकै हुन्।
1 करोड त विदेशी सके, 1 करोड त विदेशी सकिसक्यो नेपाली जनता।
हेर्नुहोस्, त्यसो हुनाले यो दुई ढुङ्गाको तरुलमा यो खेल खेल्न हामीले नेता चुनेका होइनौँ।
अहिले त काङ्ग्रेस नयाँ भएर आयो भन्दै हुन्छ नि।
म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, म केन्द्रमा चिनिएको मान्छे हुँ।
अहिले नेपाली काङ्ग्रेस नयाँ भएर आएको छ। अहिले गगन कुमार थापाको अध्यक्षमा यतिखेर
त म अहिलेको काङ्ग्रेसलाई, म अहिलेको पार्टीलाई म सपोर्ट गर्नेवाला छैन। यो पार्टीले देश चलाउँदैन भनेर मूल्याङ्कन